फाइनल्ली घरमा चाहिँ पानी पुगिसकेको छ। हेर्नुहोस्, सधैँभरि अरूको घरमा गएर पानी ल्याउनुहुन्थ्यो, आज तपाईँ घरमा पानी आएछ।
आज पानी आयो, खुसी भइया हौँ हामी।
दर्शकवृन्द, असक्त जय बहादुर भण्डारिको घरमा पानीको अभाव भनेर हामीले भिडियो बनाएका थियौँ। खुसीको कुरा आज त्यो भिडियो हेरेर सहयोगी मनहरूले सहयोग गर्दा आज उहाँको घरमा पानी पुगेको छ। दर्शकवृन्द, हामी पानी जोड्न जाँदैछौँ। गुरुचन्द पाण्डेले पाइप बोक्नु भएको छ। यहाँको चौकीदार डबल सार्कीले सहयोग गरिराख्नु भएको छ। पाइप जोडेदेखि उहाँको घरसम्म पानी पुगेको अनि जतिजना सहयोगी मनकारीहरूले सहयोग गर्नुभएको थियो उहाँहरूको नाम, रकम लगायत जय बहादुर भण्डारीसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यतिखेर पाइप जोड्ने काम भइराखेको छ। आगो बालेर पाइप तताउँदै हुनुहुन्छ। हामीले चाहिँ पानी जोडिसकेका छौँ। अब हामी पाइप घरसम्म पुर्याउने तर्परमा छौँ। अब यहाँबाट हामीले चाहिँ पाइपलाई यसरी फिकारेर अगाडि लग्दैछौँ। रूपचन्द सार्की पनि आउनु भएको छ। बेटारिँदैन। ल फिकार हेर्नु त, सिधा गर्नु त, माथि भुइँमा हाल्नु त। हामी घर नजिक नजिक पुगिसकेका छौँ। रूपचन्द सार्कीले यो पाइप फिकाइराख्नु भएको छ। रोडमा पाइप दबाउनु पर्ने भएको कारणले गर्दा हेर्नुहोस् यहाँ सहयोगी मनकारी उहाँ दाजुभाइहरू चाहिँ यसरी यो खनेर सहयोग गरिराख्नु भएको छ। खनेर चाहिँ सकियो, पाइप चाहिँ हामीले दबाइसकेका छौँ यो रोडमा। तपाईँ घरमा पानी पुग्ने भयो नि त, खुसी हुनुहुन्छ?
पुग्ने खुसी भयो।
यो पानी पुगाउनमा ठुलो हात भनेको युवा नेता समाजसेवी जसबहादुर साई, उहाँले चाहिँ 3333 रुपियाँ सहयोग गर्नुभयो। अनि त्यसपछि इआर हेमन्त सन्ज्याल, उहाँले 3000 रुपियाँ सहयोग गर्नुभयो। अरू थप सहयोग बाबु लवासुर परिवारले तपाईँलाई गरेर आज तपाईँ घरमा पानी पुग्दैछ। सहयोगी मनकारी उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
6-7 वर्ष गाउँपालिका आएपछि पानी पाइएन, ऊ भएन। अपाङ्ग मान्छे हो, धेरै पानी खुसी हौँ।
पानीको पर्खाइमा छौँ हामी। पानी अब आउँछ जस्तो लागिरहेछ। हेर्नुहोस्, लेतो आयो, यस्तो लेतो। 2-3 वर्ष, कति वर्ष भयो पानी नआएको तपाईँ घरमा?
2 वर्ष भइगयो। आज पानी आयो, खुसी भइया हौँ हामी।
अब एक भयो किन बनाउ पानी पाइँदै पाइँदैन, अब कता भन्नु जाइसकिँदैन।
हजुर
धेरै सुख, अब सुख भयो हामीकन।
हजुर।
नुहाउँला धुउँला कपडा धुउँला
अब उहाँ यताउता कतै गए पनि तपाईँले पानी भरेर मजाले खान सक्नुहुन्छ।
मजाले सकिन्छ।
छोराछोरीलाई पानी भर भन्यो, यहाँबाट अरायो होइन?
अब तै थियो, अब नुहाउनु धुवाउनु पनि सकियो।
हजुर
अब अक्का धाराबाट ल्याए पनि यति पानी ल्याउँदा पिनै पुग्दैन। पिन नपुगे केटाकेटीको लाउँ भने 5-5 रुपियाँ फाइदा।
हजुर
अब गोदाम त रुपियाँ हुँदैनन्। एक थालपल्ट पानी ल्याउँ भने 25 रुपियाँ चाहियो। 5 लिटरको, अब 5 लिटरको 5 रुपियाँ छ ज्याला खाल्दा गोदाम त 25 रुपियाँ भए पो पानी खानु, बिस्कुट खाने आडे पर्ने आजै त्यो रुपियाँ पनि बच्यो।
हजुर। त्यो रुपियाँ पनि बच्यो। अब तपाईँको आज अनुहारमा एकदमै हाँसो छ।
उहाँ चाहिँ
उहाँ चाहिँ हाम्रो
हाँसो छ।
हाम्रा चौकीदार।
चौकीदार हुनुहुन्छ। दिनभरि उहाँले चाहिँ पाइप जोड्न एकदमै सहयोग गर्नुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि सहयोग गर्नुभएको छ सहयोगी मनकारी, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ घरमा पानी दिगो आइराखोस्, हजुरले हेरिदिनु होला अरू बेला पनि आएर, त्यही अनुरोध छ तपाईँलाई। अनि त्यस विशेष चासो देखाइदिनु होला।
बिक्री भयो त्यो आएन भन्नु पऱ्यो।
अनि त्यसपछि अब उहाँको घरमा चाहिँ अब उज्यालो छैन, झरो बालिराख्नु भएको छ अहिले होइन? अब अँध्यारो हुन लाग्यो, झरो बाल्नुहुन्छ तपाईँले होइन?
झरो बाल्ने।
भनेपछि अब तपाईँहरूले फेरि सहयोग गरेर तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, थोरै थोरै सहयोग गरेर उहाँको घरमा जसरी हुन्छ उज्यालो गरिदिनु पर्नेछ। त्यसको लागि म विनम्र अनुरोध गर्छु। पुनः त्यही क्युआर कोड योभन्दा अगाडि जुन राखेको थिएँ त्यो क्युआर कोड अनि नम्बर पनि राख्नेछु। र जति पनि सहयोग गर्ने मनकारी तपाईँहरू हुनुहुन्छ उहाँहरूको नामसहित तपाईँले गरेको रकमसहित फेरि अर्को भिडियो मार्फत हामी भन्नेछौँ। त्यसपछि उहाँको टोइलेट पनि बनाउनु पर्नेछ। टोइलेट पनि जीर्ण अवस्थामा छ। योभन्दा अघिल्लो भिडियोमा सायद तपाईँले हेर्नु भयो होला अथवा हेर्नु भएको छैन भने पनि त्यो भिडियो हामीले हालेका छौँ, त्यो भिडियो तल हेर्नु होला। उहाँको टोइलेटको अवस्था पनि त्यस्तै छ, टोइलेट पनि बनाइदिनु पर्नेछ।